नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले कर्कलो गाभाको मिठो तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब हामीलाई सुरुमा बनाउनको लागि त कर्कलो गाभै चाहियो। मैले कर्कलो गाभा चाहिँ बजारबाट किनेर ल्याएर केलाउनलाई रेडी पारिसकेको छु। एक मुठा हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब यसको सुरुमा जरा फ्याल्नुपर्छ, त्यस पछाडि चाहिँ हामीले यो हातमा तेल लगाएर चाहिँ केलाउनुपर्छ, नभए चिलाउने डर हुन्छ, कसै कसैलाई चिलाउँछ। यसरी मसिनो पातलो बाहिरको बोक्रा फ्याँकेर हामीले चाहिँ मुन्टा केलाएको जस्तै गरेर केलाउनुपर्छ। ल हेर्नुहोस् त, यसरी बाहिरको भाग आउँछ सरसरी, यसरी केलाउनुपर्छ। अनि हातैले पिटीपिटी भाँच्नुपर्छ डाक्लालाई। पातलाई चाहिँ मैले काट्दैछु, पात पनि मजाले पाक्छ। ल हेर्नुहोस् त, यसको चाहिँ बाहिरको भाग मात्र जरा मात्रै फ्याल्ने हो, अरू सबै पाक्छ। मैले चाहिँ केलाइवरी पखालेर पानी तरियाहरू लिइसकेको छु। अब मैले कुकर बसाइवरी कुकर पनि तातिसक्यो ग्यासमाथि। अब तेल लगाउँदैछु। तेल चाहिँ मैले 3 चम्चा तोरीको तेल लगाएको, हजुरहरूले जुनै तेल पनि लाउन सक्नुहुन्छ। अब मेथी दाना आधी चम्चा फुर्याउँदैछु। अब मेथी दाना पनि फुरिनु लागिसक्यो। अब कालो कालो कलर भएपछि फेरि हामीले चाहिँ प्याज लाउनुपर्छ। मैले एउटा प्याज एउटा अकबरे खोर्सानी लगाएको छु। पिरो चाहिँ कतिको खानुहुन्छ त्यही अनुसार लगाउनु होला। अब आलु लाउनुपर्छ। आलु मैले काटेर पखालीवरी लिएको छु दुईटा। अब बेसार थोरै, अब म नुन पनि थोरै लाउँछु, आलुको भागको लागि मात्रै हो यो चाहिँ, अनि फेरि पछि लाउनुपर्छ। अब अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा। अब एकैछिन हामीले मसलालाई पकाउनुपर्छ फ्राई गरेर। अब टमाटर मैले 3वटा लगाएको मसिनो काटेर। अब टमाटरलाई पनि हामीले एकछिन चलाएर पकाउनुपर्छ। यसरी पकाएको कर्कलो गाभाको तरकारी चाहिँ असाध्यै मिठो हुन्छ। हजुरहरूले पनि अवश्य खानुहोला यसरी पकाएर। अब चाहिँ अघिको गाभा लाउनुपर्छ। कर्कलो गाभा मैले पखालीवरी राखेको छु पानी तरियाएर। अब कुकरमा राख्दैछु। अब नुन लाउनुपर्छ थोरै, मैले अघि आलुमा पनि लगाएको छु, स्वाद अनुसार लाउनु होला नुन। अब मजाले चलाउनुपर्छ। यो धेरै फ्राई चाहिँ गर्नु पर्दैन अरू तरकारी जस्तो। एकैछिन चलाएर हामीले अब लिट लाउनुपर्छ। असाध्यै मिठो हुन्छ कर्कलो गाभा चाहिँ। अहिले सिजन छ, सिजनमा चाहिँ खानुहोला सबैले। ल हेर्नुहोस् त, अब टिमुर पनि नछुटाउनु होला, टिमुरले पनि असाध्यै मिठो हुन्छ कर्कलो गाभामा। अब पानी लगाउँदैछु मैले 1 गिलास। अब पानी लगाएर एकैछिन चलाउनु पर्छ। अब कुकरको चाहिँ हामीले बिर्को लगाउनु पर्छ। बिर्को लगाइसकेँ मैले। अब 2-3 सिट्ठी लगाएर मैले हेर्दैछु। ल हेर्नुहोस् त, कस्तो मजा लतक्क भएर पाकेको छ। ल पाकेर पनि रेडी भइसकेको छ। अब हजुरहरूलाई पाकुलो पातलो कतिको मनपर्छ त्यही अनुसार पानी लाउनु होला। मैले चाहिँ लगाएको छैन। आलु पनि कुच्याउनु मन लाग्छ भने कुच्याउनु होला, मैले चाहिँ सिङसिङै राखेको छु। अब हामीले चाहिँ यो साउनको व्रतमा पनि खान मिल्छ कर्कलोको तरकारी र तातो तातो खाना। यो चाहिँ मैले काँचो आँपको पाउडर बनाएको आफैले लगाउँदैछु अमिलोको लागि। हजुरहरूले कागती पनि लाउँदा हुन्छ, मसँग चाहिँ कागती नभएर मैले चाहिँ अमिलोको लागि आँपको धुलो लगाएको छु। लगाउनु होला अवश्य अमिलो, नभए कोक्याउने डर हुन्छ। ल हेर्नुहोस् त, पाकेर पनि रेडी भइसक्यो। साउन महिनामा चाहिँ अवश्य खानु होला सबैले कर्कलो गाभा। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। मिठो मात्रै होइन, यो चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि अति नै लाभदायक हुन्छ कर्कलो गाभा। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।